ल भयो भर्खर तार्ने भद्रकाली कपालिनी
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा शाश्वती जय जयन्ती।
राम्रो भयो। अब यत्तिकै जति गरेको गरेको है, यी दुईटालाई माथि गए
रक्षा मल्लीजीको बहुत राम्रो होस्।
लैजाइ
पनि तार्न पनि पर्छ नि फेरि।
ल उता एकदम जाग्नु।
यो अहिले भने पछि भ्याइन, म कता रहेछु,
अब त्यो अहिले त त्यो त धेरै पछाडि।
फुर्सद भएन।
बिजी होइन।
भएन भन्न पाइँदैन।
एकछिन सुन्ने कुरा, हजुर त बोलिहुन्न कुरा।
हजुर।
जाहिरमा छु, उता छु, उता छु भन्न पाइन्न। यी दुईटा मध्ये जो जसरी जान्छ गयो भनेपछि ट्याक्क आउने, कर्म गर्ने भयो है।
त्यो अहिले त्यो चाँडोको कुरा त भएन नि त, अहिले त धेरै छ नि त टाइम त।
है छ, त्यो छ, जहिले भए पनि दिमागमा याद रहने काम चाहिँ तिमीले गर्नुपर्छ है।
त्यो त टेन्सनै नलिनु, त्यस्ता कुरा टेन्सन लिने होइन, अरू अगाडिका कुराहरू नै छ कि अब बसेर।
है त्यही पनि
अँ
यो आपस मेरो त अर्को काम पनि त, मेरो त बैतरणी पनि त पऱ्यो नि, बैतरणी त मन त बाटै त
यति लागेको
ल तार्नु भयो आमालाई
उहाँ यतराज यतराज जन्मिएमा बाचा कसम खुवाएँ। इन्डिया भए पनि, दुबई कतार भए पनि, जहाँ अमेरिका भए पनि, जहाँ भए पनि आएर काम गर्नु पर्छ।
आएर ल हुन्छ।
सबै राम्रो उतार्ने काम भइरहेछ
परिवारले आमालाई त अब कहिले छोड्न भएन, छोड्नु भएको राम्रै घर रहेछ, सबै दुःख सुखका कुरा सबै सेयर हुन्छन्।
है। यस्तै उतारी राख्न पर्छ भइरहेको। ल
पर
अब त्यसै हो, यो प्रसन्न हुने काम
यत्तिकै
होइन, हामी एकदम खुसी छौँ।
भइरहेछ, मन्दिर पनि प्रसन्न हुने काम भइरहेछ।
हामी कति हो कति खुसी हृदयदेखि
त्यसले गर्दा भोलिदेखि झन् हर्ष गदगदसित बोल्न पाइयो।
हृदय हामी होइन गदगद छ, गदगद छ। यो कुराले कहाँ
ल धेरै राम्रो बोल्नु, आइन्दा अझै प्रगति हुँदै जाओस् अनि अध्ययन अझै बढ्दै जाओस्। अझै अध्ययन गर्नु कहिले अध्ययन पुग्दैन है।
हो
श्रोता जस्ता पनि आउँछन्, श्रोताले जे पनि सोध्छन्, त्यो श्रोताको कुरा बुझाउने गरी सिकेर आउनुपर्छ। सिक्नु भएको छैन भन्ने होइन है। फेरि श्रोता अनुसार श्रोता हेरेर वाचन गर्ने हो। फेरि गर्नु भएको छ। त्यस कारण कहिलेकाहीँ श्रोता यस्ता असिला आउँछन् र भव जिन्दगीभरिको बोली बोल्न पर्ने श्रोता आउँछ है। त्यसलाई पनि चित्त बुझ्नुपर्छ। ल राम्रो हो, राम्रै जानु। ऋषि सम्पर्कमा रहनु भइरहेको थियो कि हजुर नम्बर हाम्रो ऋषिलाई दिनु, ऋषिको पुरानो नम्बर लिन्छु, सम्पर्कमा राम्रोसँग जानु, प्रसाद लिएर अलिक प्रसाद लिएर पनि जानु।
हो नि।
प्रसाद त खासै लिन मन छैन अहिले।
जे छ। अनि उहाँ काठमाडौँलाई पनि यसो रोटी सोटी किनेर यसो लिएर जानु है।
माया लाग्दा छन् त्यही भएर
उहाँलाई उहाँ हाम्रो सानै
सानो
उनले पनि महामानी छन्।
मोबाइल समातेर, मोबाइल समात।
मैले म त टिका लगाइदिन्छु।
ल भिक्षु प्रसन्न हुनु, खुसी हुनु है। अनि अझै राम्रो पढ्नु है।
खिचिदिनु पऱ्यो थाक्नु भयो। ए मलाई चाहिँ अझ मलाई देखाएर दिनु आएको फेरि।
ल माताजी मनाएर सबैलाई मैले होइन धर्मको काम पनि हो, सेवा धर्म दिएर तिरिने होइन, त्यस्तो नहुनु होला है।
म लगाइदिँदा नि आमालाई पनि लगाइदिनु
गणपतिलाई अलि धेरै लगाइदिनु पर्छ के लगाइदियो।
ए होइन, ल ल नमस्कार।
ए उहाँ गुरुलाई ऋषि गुरुजी
यो नदिनु नदिनु, पैसा मात्र ल भयो। पैसा दिनु।